कार्यालयमा सरै छैन, के सर पनि छैन। 12 बजी भइसक्यो खाना खानु गएको, अहिले खाना खाने समय त होइन होला। यहाँ कार्यालयमा सरै छैन। अस्ति नै नआएर, अस्ति नै नआएर कसले हात हलायो, तर हात हलायो होइन, तर हात हलायो मैले देखिनँ यार। बाटो चाहिँ अब हाम्रो पुरै आनन्द। हेलो नमस्ते, तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। Welcome to my new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ। आजको भ्लगमा चाहिँ म एउटा फुच्चीसँग गर्न चाहन्छु। यो फुच्ची हो, के छ हालखबर भनिदेऊ, सन्चै हुनुहुन्छ भनिदेऊ त, हाई भनिदेऊ, पप्पी गरिदेऊ बाबालाई, पप्पी माया, मेरो छोरी माया गरेको छोरी बाबाले माथितिर पप्पी खोइ माथि हो, ल हाई भनिदेऊ, हाई हाई। अब चाहिँ म लाइसेन्स अस्ति फर्म भरेको थिएँ होइन, अब 3 दिन पछि जानुपर्ने, 4 दिन भइसक्यो लगभग। आज म लाइसेन्सको फर्म लिन, के अरे प्रिन्ट जुन चाहिँ मैले इमर्जेन्सी लाइट भरेको छ, अब लिन जान्छु, बानेश्वर लिन जाँदैछु। भिडियो हेर्दै गर्नु होला। बाहिर पानी परेर एकदम अलिकति नराम्रो भएछ, बाटोतिर के कस्तो हुँदैछ अब हेर्दै जाउँ, कस्तो हुन्छ भिडियो हेर्दै गर्नु होला, एकदम सपोर्ट गर्दै गर्नु होला। अनि बाई बाई भनिदेऊ, बाई। ल म लागेको है, बस्नु तिमी। अब चाहिँ म यहाँ जुत्ता सुत्ता लाएर लुगाहरू यस्तै छ है, पुरानो थात्रो थुत्रो लुगामा हिँडिरहेको छु, किनकि लुगा भनेको चाहिँ पछि लाउनु पर्ने हुन्छ, अहिले लाएर लुगा हुँदैन। कपाल काटेको हिजो अलिकति कस्तो कस्तो लुक्स देखिरहेछ, आजको लुक्स खासै राम्रो छैन, लुक्स हेर्नु होला, किनकि कपाल काटेपछि अलिकति कस्तो कस्तो भइरहेछ क्या लफ्टहरू, किनकि कपाल पालिराख्ने मान्छे, किनकि उता कपाल पाल्न पाइँदैन, त्यसैले भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। अब म लाग्छु बानेश्वर। फाइनली म चाहिँ घरबाट निस्किसकेँ होइन, घरबाट निस्केर अब लाग्दैछु बानेश्वर। बानेश्वर जानको लागि चाहिँ यहाँबाट कमल विनायकबाट बस चढ्नुपर्ने हुन्छ। बस चढेपछि अनि ठ्याक्क बानेश्वर पुगिन्छ। त्यस पछाडिबाट कोही आइरहेछ छैन, कोही आएको छैन, त्यो दुईजना केटाकेटी आउँदै थियो, आएको छैन, देखेको छैन। पार्कहरू यतै खेल्ने त्यो भिडियो के कस्तो हुन्छ। हेलो भाइ के छ, होली हान्नु बाबु, ल खै हेरौँ कस्तो हान्दो रहेछ। आमामा ल यार खतरा हान्दो रहेछ, मभन्दा चाहिँ अलि हान्दैन त फेरि म नि ल अलि हान्नु त, ल हेरौँ कस्तो हान्दो रहेछ, खतरा हान्दो रहेछ। अहिले मभन्दा खतरा हान्यो भने चाहिँ फेरि म हान्न देखाइदिउँ कि, ल त, ल ल ल आमा ल यार खतरा, अहिले चाहिँ खतरा हान्यो त केटोले यार। ल यतिको राइडर पहिला म पनि थिएँ होइन, तर अहिले चाहिँ अलिक म अलिकति ठुलो छोडिसकेको मैले यस्तो हान्नु। ल हान त अगाडिबाट आमामा। ल मेरो च्यानल थाहा छ नि नाम, मिस्टर थामी, थामी अँ सर्च गर ल, तिम्रो पनि हानिदिन्छु, सब्सक्राइब गर नि फेरि। ल अब म चाहिँ लगाइसकेँ, यो भाइको खतरा रहेछ, त्यस स्टोन चाहिँ दह्रो देखाइदियो यार, तर मभन्दा अलिक खतरा हान्दैन रहेछ, ठिकै छ। अब जाउँ, बस चढेपछि नि तपाईँलाई भेट्नेछु एकैचोटि बानेश्वरमा। भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। पोखरी होइन, यो चाहिँ जस ठिकै छ, कमल पोखरी घुम्नको लागि ठिकै हो, तर के हुने अलिक घुम्नको लागि लायक चाहिँ छैन, किनभने केटीहरू ल्याएपछि घुम्ने ठाउँै हुँदैन,
बहुत तेज हो रहा है।
वरिपरि चारपट्टि मान्छेले हेर्छ। त्यही कारणले यो पोखरीमा घुम्नको लागि चाहिँ पहिला पार्कहरूमा लुकेर बस्ने ठाउँ हुनु पऱ्यो। लुकेर ठाउँ भएपछि यसो केटी राखेर चट्ट यो उफ्रेको पानी, यो उम्लेको पानी हेर्दै, उम्लेको पानी चाहिँ होइन फेरि उम्लेको पानी चाहिँ यस्तो टाइपको हुन्छ, यो पानी हेर्दै चाहिँ होइन यसो रमाइलो लिने चाहिँ हुन्थ्यो होइन, तर अलिकति नमिल्ने मिल्छ। त्यही कारणले म लगभग बस पार्क आइपुग्नु लागिसक्यो। अब बस पार्क चाहिँ हो, तर यहाँबाट बस जाँदैन, किनकि यो अर्को बस पार्क चढ्दै जानुपर्ने हुन्छ। यो नरकोट बस पार्क, यसबाट गाडी जाँदैन, उता अर्को पट्टिबाट जान्छ। भिडियो हेर्दै गर्नुहोला। परेछ बस, ल ल ल म चाहिँ बसमा चढिसक्नु लागिसक्यो साथी, आइसक्यो बस तीव्र गतिमा खाली रहेछ बस चाहिँ होइन, पछाडितिर बस्नु मलाई कता छ एक ठाउँमा चाहिँ होइन, यतातिरै बस्दा ठिक होला जस्तो लाग्यो। फाइनली बस चढियो, अब बस चढेर लागिन्छ बानेश्वर, त्यसपछि लाइसेन्स निकालिन्छ। भिडियो कन्टिन्यू हेर्नु गर्नु। तर यो बसमा खाली रहेछ यार, जता बस्यो नि खाली खाली रहेछ होइन, तर अब बस लागिसक्यो। तेरिका खत्तम भयो यार। मैले चाहिँ लाइसेन्स अनलाइन भरेको त खत्तम भन्छ, मैले पासपोर्ट खिचेँ, टिकटहरू नै श्रमहरू लानु बिर्सेछ होइन, फेरि फर्किनु पर्ने हो। अब फर्किँदाखेरि त्यसपछि लिएर आउनुपर्ने छ, उता कान्छीले लिएर आउँदा होला, म यहाँबाट लिएर जान्छु, बाटो भेटिन्छ। लास्टै झ्याउ भयो यार, ढिलो भइहाल्यो नि। कस्तो चाहिँ तनाव भयो, प्रिन्ट गर्नुपर्छ होला जस्तो, यतातिर प्रिन्ट गरेर जानु पर्ला जस्तो, ढिलो भयो, यहाँबाट दौड्दै जानु पऱ्यो, लास्ट ढिलो भयो यार। म्यास किताब मैले प्रिन्ट गर्नुपर्ने त्यसै भयो त यार। अब चाहिँ म टुकुर्दै गएर लिएर आउँछु। आँटो टिकटै ल्याउनु बिर्सेछ, झ्याउ भयो त। अब चाहिँ तीव्र गतिमा दगुरेर लिएर आउँछु म, तपाईँहरूले हेर्दै गर्नु होला। साला यार ब्याग बिर्से तनाव भइसक्यो। हामी रनिङमा, म पनि रनिङमा हो। छेउ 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 सबै छ होइन। यो ब्रसहरू चाहिँ कस्तो लिएर आएको यस्तै सबै त पैसा त्यो डल्ले उस्किन्छ, लिएर जाऊ त्यो।
सबै छ, ब्रसहरू सबै छ, पैसा नि छ यति।
थत्तेरी कस्तो झ्याउ भइहाल्यो नि यार। अलिकति त्यो नि झ्याउ भयो होइन, अलिकति हल्का चाहिँ ब्याग बिर्सेको भन्दा पनि मैले ठ्याक्कै सबै अनलाइन भरेर केही चाहिँदैन भनेर तीव्र गतिमा कुद्दै होइन, तर होइन चाहिन्छ बिचमा आएपछि सम्झी ओहो त्यो देखाउनु पऱ्यो, किनकि मेरो म्यासेज आएको छैन, अनलाइन भरेको म्यासेज नआएपछि त देखाउनु पर्ने हुन्छ भनेर मैले चाहिँ अनि फेरि सम्झेँ कि ओहो लाइसेन्स, पासपोर्ट, टिकट, भिजा त सबै चाहिन्छ, त्यही कारण प्रिन्ट गरेर लानु पऱ्यो भनेर चाहिँ अब म लानुपर्ने चाहिँ जे होस् ढिलो भयो जस्तो छ। अब चाहिँ एकैचोटि बानेश्वरमा भेट्नेछौँ। भिडियो बी कन्टिन्यू हेर्दै गर्नु होला।
हुन्छ हुन्छ। हस्।
म चाहिँ आइसकेको छ यहाँ बानेश्वर यातायात कार्यालय यहाँ होला। फाइनली म चाहिँ आइपुगेको छु यातायात कार्यालय। अब जाँदैछु यहाँ लाइसेन्स प्रिन्ट गर्न, अनलाइन फर्म भर्नु। यहाँ रहेको छ लाइसेन्स प्रिन्ट गर्ने ठाउँ, हेरौँ के कस्तो हुन्छ। हिलो हिलो छ। आहा, यहाँ चाहिँ आइपुगेको छ म। लाइसेन्स प्रिन्ट गर्नलाई के के चाहिन्छ पनि सोध्नु पर्यो। यातायात कार्यालय के के चाहिँदो रहेछ होइन, सोधौँ। पानी आएर खत्तम भयो, पानी आइरहेछ, के के चाहिँदो रहेछ। म भिडै भिड रहेछ मान्छे। अब सोधौँ यहाँ के के चाहिँदो रहेछ होइन। यो कार्यालयमा सरै छैन, के सर पनि छैन। 12 बजी भइसक्यो खाना खानु गएको, अहिले खाना खाने समय त होइन होला। यहाँ कार्यालयमा सरै छैन यार। लाइसेन्स प्रिन्ट गर्न आएको 3 दिन भइसक्यो, के एप्रुभ भएन, न म्यासेज आयो न के आयो। अहिले चाहिँ म आइसकेको छु यहाँ यातायात कार्यालय, तर केही रेस्पोन्स नआएपछि तर यहाँ सरहरू हुनुहुन्न, खै के हो पनि तोडियो। 3 बजीतिर चाहिँ प्रिन्ट हुने रहेछ, 3 बजी आउनु पर्ने, लगभग 12-1 बज्नु लाग्यो। 3 घन्टासम्म चाहिँ म अब त्यही पार्कमा सुत्नु पर्ला जस्तो छ। 3 बजी मात्रै आउने रहेछ। लगभग 5-10 हजार प्रिन्ट हुनुको लागि टाइम लाग्छ अरे होइन। त्यसपछि अब के त धेरै इमर्जेन्सीमा धेरैले भर्छ नि त, जाने त मान्छे दिनमा धेरै हुन्छ विदेश जाने, त्यही कारणले गर्दा लगभग टाइम धेरै लाग्ने रहेछ। 3 बजीको भनेपछि त धेरै 3 घन्टापछि म अब मैले अनलाइन सबै 3 दिन भइसक्यो, एप्रुभ भइसकेको रहेछ। अनि 3 घन्टा लगभग पर्खेपछि चाहिँ आउनुपर्ने हुन्छ। भिडियो हेर्दै गर्नु होला। हस् त, अहिले चाहिँ पानी आउन लागिसकेको छ। लाइसेन्स चाहिँ 3 बजी प्रिन्ट हुने रहेछ। 3 बजी प्रिन्ट भएपछि अब के गरेर बस्ने त, कामदाम केही छैन होइन, यसो हेर्ने बस्ने। अब म यता न्यु रोडतिर जाँदैछु, त्यसो यसो घुम्ने हो अनि घुमेर आउने हो। त्यो अनुहार घुमिसकेपछि म 3 बजी ठ्याक्कै यहाँ भनेपछि 2:30 2:45सम्म आउँछु। त्यसपछि प्रिन्ट हुन्छ होला, त्यसपछि फर्किनुपर्छ। लगाउनु खेल लुगा साट्ने हिजो दिएको मुजी लुगा पनि अब त्यो भोलि के अरे 6 बजी आइजान्छ, 6 बजी गएर कहिले साट्ने ल्याङ भइरहेको छ। म भोलि त्यसले ल्यायो भने गोठाघर छोडिदिन्छ होला, गोठाघरमा छोडिदियो भने मलाई किन ढिलो हुन्छ, ढिलो भएपछि त्यही त हो नि, अलिकति नराम्रो हुन्छ। अनि आज माया यस्तो भइरहेको छ, पानी छ नि आउला जस्तो छ, पानी आयो भने खतम हुन्छ। त्यही कारणले अब 3 बजीसम्म चाहिँ यसो लङ्खर लङ्खर डुल्ने हो। भिडियो हेर्दै गर्नु होला। अहिले चाहिँ म यो बानेश्वरको पुलमा आइसकेको छु। अब एकछिन यहाँ म जात्रा हेर्नुपर्ने हुन्छ। यहाँको जात्रा चाहिँ एकदम तीव्र गतिमा चलिरहेको छ, यताबाट ल्याइरहेछ।
आउँदैछ यहाँबाट आन्दोलन चम्किरहेको छ। अब यो वरिपरि चाहिँ हेर्नुपर्ने हुन्छ पत्र होइन। त्यस यहाँबाट अहिले गाडी जानु दिइरहेको छैन। त्यस्तो चाहिँ बानेश्वरबाट चाहिँ गाडी ठप्पै बन्द छ। उताबाट म त आइरहेको छु। जे हुन्छ। अब म एकछिन यहाँ यसो रमित्र हेर्ने पर्ने हुन्छ, किनकि म 3 बजीसम्म परीक्षण लागि रमित्र हेर्न जानुपर्ने हुन्छ। किन म फर्केर गएँ भने उता रुमतिर फर्केर गयो भने फेरि टाइम लाग्छ। त्यही कारणले मैले यहाँ हेरेर बस्नुपर्ने हुन्छ। त्यस्तो छ अहिले बानेश्वरको स्थिति। तीव्र गतिमै नेपाल प्रहरी एकदम रोक्नु लागि बसिरहेको छ। अब म यता लाग्दैछु, कसले भाषण दिइरहेको छ ल यतातिर यस्तो भइरहेको छ। त्यता पछाडिपट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। पछाडिपट्टि चाहिँ झ्याप्पा नेपाल प्रहरीहरू बसिरहेछ। त्यहाँ लाएर यो आन्दोलनकारीहरूले त बढ्छ भनेर। त्यसैले अब अगाडि अगाडि जाउँ, के कस्तो हुँदो रहेछ हेर्दैछौँ। यता देख्न सक्नुहुन्छ प्रहरीहरू यस्तै बसिरहेछ। यो यार मान्छे नाममा बाइक ल्याएर छ यार। मैले आन्दोलनकारीहरूले त्यस्तै बाटो हिँड्दैन त्यतिकै यार, त्यस्तै छ। यहाँबाट न्यु रोड जानलाई चाहिँ गाडी छैन, अब हिँड्दै जानुपर्ने हुन्छ। चाहिँ एकदम मस्ती गरेर बस्नुपर्ने हुन्छ कि त्यही कारण यता हुनु चाहिँ हाम्रो ल सर्भिसहरूलाई चाहिँ
अनुरोध गर्दछु र यसपछि 3 मिनटभित्र आफ्नो भनाइलाई हुन नेपाल विद्यालय कर्मचारी परिषदका महासचिव शान्तिलाल जोशीजीलाई हार्दिक अनुरोध गर्दछु।
त्यस्तो छ, तपाईँले देख्न सक्नुहुन्छ।
धन्यवाद। कार्यक्रम सञ्चालकज्यू,
तर यहाँ चाहिँ
यस नेपाल शिक्षक महासङ्घद्वारा घोषित आन्दोलन परिचालन समितिका संयोजक एवं सिएनटी सह अध्यक्ष र आजका सभाध्यक्षज्यू, सिएनटी राष्ट्रिय समितिका अध्यक्षज्यू,
आन्दोलनमा चाहिँ सर मिसहरू कोही देखिँदैन, हाम्रो चाहिँ सर मिसहरू कोही छैन जस्तो छ। मेरो दोलखाको चाहिँ खासै सर मिसहरू कोही देखिँदैन रहेछ होइन, कोही देखिँदैन छैन। लाइन जस्तो बबाल छ ल, नेपालमा यत्रो शिक्षक रहेछ नि यार।
आबद्ध सम्बद्ध संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यू,
ल हेर्न ल, शिक्षक तपाईँहरूले देख्न सक्नुहुन्छ, शिक्षकहरूको अनि अनौठो
यस ऐतिहासिक आन्दोलनमा सहभागी सम्पूर्ण
हेर्दै जाउँ ल, हेर्दै जाउँ। यस्तोतिर यतातिर छिर्नु पर्ला जस्तो छ भने ल।
नमस्कार।
नेपाल यो हो नि। अहिले चाहिँ म रतनबागको पुल भन्छ के भन्छ यसमा त्यतातिर छु। यतातिर गाडीहरू देख्न सक्नुहुन्छ होइन, त्यस्तै हिँडिरहेको छ। तर बानेश्वर साइड छैन आन्दोलन। यतातिर लाग्छ यो धर्र चढ्न जाने हो। धर्र चढ्नको लागि साह्रै अहिलेको अहिले धर्र चढ्नु मन लाग्यो। धर्र चढ्नको लागि चाहिँ अब एकदम इन्ट्रेस्टिङ भएर चाहिँ फ्यान्टास्टिक भएर चढ्नु पऱ्यो धर्र होइन। देख्न सक्नुहुन्छ यो धर्र चढ्नको लागि चाहिँ धेरै नै दम चाहिने जस्तो छ। ऊ त्यहाँ मान्छे दुलोबाट हेरिरहेको छ, मान्छेले यो दुलोबाट हेरिरहेको छ मान्छेले यहाँबाटै। त्यस्तै छ। अब चाहिँ धर्र आज यताको पार्कहरू चाहिँ बबालै रहेछ, ठिकै छ, हुँदैछ नेपालमा विकास सिकास ठिकास त्यस्तै छ होइन। अब चाहिँ म यतातिर लाग्नु चाहन्छु, किनकि सबले अब मलाई हेर्ने मात्रै हो, किनकि अब हेरेपछि मलाई भिडियो बनाउनु मन लाग्दैन सबले हेरेपछि होइन। यताबाट छिर्नु पर्छ जस्तो होइन। बच्चै बच्चा खेल्ने ठाउँ रहेछ त्यो, यस्तो दामी ठाउँ। फोहोर गरिरहेको छ यो आन्टीले, यतातिर फोहोर गरेछ। फोहोर उठाएर फालेन भने चाहिँ फेरि अलिकति नराम्रो हुन्छ, फोहोर गर्नु पाइँदैन। कति रहेछ एउटा टिकटको चाहिँ, टिकट लाइनमा रहेछ होइन। जस टिकट तिरी तिरी होइन, बाहिरबाट हेरेर आनन्द लिने हो। कृपया 10 वर्षभन्दा मुनिकोलाई चाहिँ बालबालिका पैसा लाग्दैन। 10 वर्ष पनि ठिक रहेछ, किनकि म 10 वर्ष होइन, 10 दुना 20 भन्दा माथि पुगिसकेको। त्यही कारणले अब म धरहरातिर नै चढ्न जान्छु। यो यताबाट छिरेपछि चाहिँ ल्याममा चढ्ने हो।
त्यो चाहिँ मान्छे कति रहेछ मान्छे त यार। अब भूकम्प आयो भने चाहिँ कसम मलाई, किनकि म धरेर अघि चढ्नु मन थियो तर अहिले चढ्न चाहन्न, किनकि बाहिर जानु लागि एकैचोटि धरेर भूकम्प आयो भने त फेरि ट्याट्टै ढल्यो भने त ट्याट्टै लडिहालिन्छ होइन। त्यसपछि विदेश जाने चकनाचुर हुन्छ। त्यही कारणले मैले धरेर फेरि एकछिनको एकछिन मलाई धरेर चढ्नु मनै लागेन। अघि चाहिँ चढ्नु मन लागेको थियो होइन, यसो सम्झेँ फेरि भूकम्प आउला, भूकम्प आएको बित्तिकै फेरि मलाई हल्ला त्यहाँ अड्क्यो भने त फेरि घाइते कुट्नु भने चाहिँ पर्सिको टिकट क्यान्सल हुन्छ। त्यही कारणले म अहिले अन्तै चढ्न जान्छु। अब म ठमेलतिर चढ्न जान्छु, किनकि
बहुत तेज हो रहा है।
त्यतातिर नि केटाहरू चढिरहेको होला, त्यतिर चढेपछि चाहिँ अलिकति ठिक हुन्छ होइन। त्यसपछि धरेर यहाँबाट देख्नुहुन्छ यो कति आउनु देखाउने वका जस्तो लाग्यो होला। त्यसपछि पछाडि पछाडि मेरो अगाडि अगाडि पछि पछि दामी दामी केटीहरू पनि बसिरहेको छ। त्यही हो, हेर्दै गर्नु होला भिडियो के कस्तो हुन्छ होइन। तपाईँको लागि म बब्बाल बब्बाल मनोरञ्जन भिडियोहरू ल्याउने गर्छु होइन। बाई मिस्टेकली उतातिर गयो, उतातिर गएपछि धेरै नै नरमाइलो, यस्तो दामी दामी हुँदा हुँदा पनि मेरो त्यो दिनको राशिफल ठिक नभएपछि म यतातिर आउन पाइएन। सर्ट यस्तो बबल बबल छ, त्यता त सर्टै पाएन क्या त्यो दिन चाहिँ। भने यस्तो नपाएपछि चाहिँ मलाई यस्तो ल्याङ भयो कि म चाहिँ यस्तो दामी दामी पाउने ठाउँमा चाहिँ सपिङ नगरेर बाहिर गरियो होइन। त्यही कारणले अलिकति नराम्रो फिल भइरहेछ। चस्मा एउटा किन्नु पर्ला जस्तो, चस्मा एक राउन्ड यतातिर यो पहिला चाहिँ होइन माइक्रोफोन किन्नु पर्यो, त्यसपछि चस्मा किन्नु पर्ला होइन। यस्तो बबाल बबाल पाइने ठाउँमा त केटाहरू यता छ क्या हो, यता छैन जस्तो केटाहरू होइन। रहेछ काफल आयो, काफल यतातिर आफल भन्दै अब यतातिर अगाडि बढौँ ट्याक्क लाएर होइन। त्यही अस्ति नै नआएर त्यस्तो भइदियो कि खत्तम भयो क्या। यतातिर चाहिँ नआइदिएको, कसले हात हलायो तर हात हलायो होइन, तर हात हलायो मैले देखिनँ यार। त्यस्तो छ, यस्तो बबल ठाउँ चाहिँ नआएर मुजी यस्तो बबल बबल थियो यार अस्ति मुजी छ्यात्तेरिका। पत्नु किनिसक्यो, फिर्ता गर्नु पनि मिल्दैन, फिर्ता गर्दा गर्दा चेन्ज गर्दा गर्दा पनि जस महँगो परिदिरहेको लुगाहरू। अब चाहिँ म फेरि जानुपर्ने छ तीव्र गतिमा दगुर्दै, किनकि पानी पर्ला जस्तो भइसक्यो। पानी परेपछि चाहिँ खत्तम हुन्छ, किनकि छाता साता केही छैन। त्यही कारणले अलिकति दगुर्दै जानुपर्ने हुन्छ। अब चाहिँ त्यस्तो भएपछि अलिकति बिजोक रमाइलो होला जस्तो छ। अब छाता साता केही छैन, अनि यस्तो छ, यस्तै छ। पछाडि मेरो मैले जस्तै भारी बोकिराख्नु भएको छ अङ्कलले चाहिँ। म चाहिँ अब लाग्छु भट्टाभटी तीव्र गतिमा, नत्र भने भ्याउँदैन जस्तो छ। लास्ट ढिलो भयो साला, पिछा फेर्न पनि यहाँ आउनु पर्ने न्यु रोडदेखिको। ठिस म तारा लास्ट च्यापेर आमा कम त हो त यार, कहीँ छैन। त्यही भएर चाहिँ अनि दौडेर दौडेर आएर यहाँ फेरियो। अब लाग्ने हो उतातिर। फाइनली म चाहिँ घर आइसकेको छु। यी लाइसेन्स प्रिन्ट भइसक्यो। अब आज दिनभरि आन्दोलन पनि हेऱ्यो सर्भिसको, त्यसपछि 3 घन्टा वेट गर्दा गर्दा लाइसेन्स पाइयो बल्ल बल्ल। त्यही पनि अर्को ढिलो हुन्थ्यो होला भने मेरो लगभग दुईवटा लाइसेन्स एकैचोटि पाइयो। अनि आजको भिडियो के कस्तो हुन्छ हेरेर सब्सक्राइब गर्नुहोला अनि मनोरञ्जन लिनुहोला। अनि आज लाइसेन्स चाहिँ के कस्तो तरिकाले निकाल्न सकिन्छ फास्ट भन्ने कुरा भिडियो चाहिँ तपाईँले यहीँबाट हेरेर थाहा पाउनुहुन्छ। म यो मान्छेलाई देखाउन चाहन्न, यो मान्छेले अलिकति चाहिँ मलाई डेढ डेढ आँखाले हेर्छ यतातिरै यस्तरी रहेछ होइन। त्यही हो, भिडियो के कस्तो हुन्छ हेरेर लाइक कमेन्ट सब्सक्राइब अनि सपोर्ट गर्दै गर्नुहोला। ल आजको लागि भिडियो म यतै व्यवस्था गर्दै हस् त, धन्यवाद।